नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा ऐजन ऐजन लिएर आएको छु। कथाकार स्वप्निल नीरव। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं कथातर्फ। कथा ऐजन ऐजन, कथाकार स्वप्निल नीरव। छोडेर जानेको पछि लाग्न सकिँदो रहेनछ। एक्लै बाँच्न पनि मन नहुँदो रहेछ। तर जन्मदा एक्ला एक्लै आएकाहरूले सँगै मर्ने संयोग कहाँ पाउँछन् र? सके उठ्ने हो, नसके दौडिने, त्यो पनि नसके हिँड्ने र हिँड्न नसकेको दिन किस्रने। सक्दिन भनेर बस्ने छुट यहाँ छैन। मनासँग सुख दुःख जिन्दगी साटे, जोसँग सब चिज साट्न सकिन्छ उसैसँग त रहेछ जिन्दगी सहज बित्ने। आजबाट त्यो सहज सहयात्रा पनि टुङ्गिएको छ। घाटबाट फर्किरहेका मलामीहरू बोलिरहेका छैनन्। म अगाडि देखिरहेछु अँध्यारो बाटो। त्यही बाटो भएर पुग्नु छ एक दिन मना गएको बाटो। घर एकदमै शून्य छ। उनी थिइन् र पो घरमा स्वर थियो। छोरो दिनभरि कोठामा थुनिएर बस्छ। आमा बार्दली रुगी बस्नुहुन्छ। नाति र बजै शोकले सुक्ने भए। कसैसँग कुरा गर्दैनन्। छिमेकमा पनि खासै घुलमिल हुँदैन। मलाई छिमेकी चौपट्ट जाति लाग्छन्। उनीहरू कामबाट फुर्सद मिल्ने बित्तिकै हाम्रो आँगनमा आउँछन्। मना जानु अघि कोही पनि यसरी आउँदैनथे। मलाई थाहा छ उनीहरू हाम्रो वेदना बाँड्न चाहन्छन्। दुःख पीर पर्दा आड भरोसा दिनु सामाजिक संस्कार हो। मनाको 13 दिनको काम सकिएको महिना दिनपछि केटो र उसकी बजै पोखरा गए। छिमेकी आँगनमा जम्मा हुने क्रम पनि पातलियो। म भएँ एक्लो। अब पो एक्लोपन र उदासीले गाँच्न थाल्यो। रातले त झन खर्लप्पै निल्न खोज्थ्यो। ओछ्यानमा यता फर्के पनि रित्तै, उता फर्के पनि रित्तै। रात परेपछि घर मुन्तिरको काब्रोको रुखमा लाटो कोसेरो कराउँछ। घरमाथिको बाटोमा आधा रातसम्म पनि केटाहरू सुसेल्दै ओहोर दोहोर गर्छन्। छिमेकमा बिहान 3 नबज्दै साखिने भाले भाँच्छ। यी सब चिजले मलाई ऐठन हुन खोज्छ। पूर्णेको रात टहटह जुन लागिरहेको छ। चिसो स्याट पनि चलिरहेछ। यो जुन र चैत्रको चिसो उस्तो मन परिरहेको छैन। मन पर्न त मना गएदेखि केही चिज पनि मन परेको छैन। उनी साथमा हुँदा बिहान अबेरसम्म सुत्न, राति अबेरसम्म रक्सी पिउन, तास खेल्न खुब मन पर्थ्यो। अब त्यो पनि मन पर्न छाडेको छ। कुनै कुनै मन पर्नुहरू स्थायी नहुँदा रहेछन्। असरल्ल छ बिछौना, भान्सा उस्तै छ, सामानहरू लथालिङ्ग छन्। न खाने ठेगान छ, न सुत्ने उठ्ने। तन्ना नफेरिएको महिना दिन भइसक्यो। कति बैराग लाग्दो हुँदो रहेछ लोग्ने मान्छे एक्लै बसेको घर। आमाले फोन गरेर भन्नुभयो, केही महिना यतै बस्छु। केटोको पनि यहाँ मन भुलेको छ। खाना पकाउन ओर्न तँलाई गाह्रो भएको भए म कान्छीलाई भनिदिन्छु। कान्छी अर्थात् भाइकी श्रीमती। हामीबीच खासै कुराकानी हुँदैन। यद्यपि अब म भाइकी श्रीमतीमा निर्भर रहनुपर्नेछ। उनले मेरा लागि खाना बनाउने छिन्, लुगा धोइदिने छिन्। मनाले झैँ उठ्ने बित्तिकै ओछ्यानमा चिया ल्याइदिने छिन्। मलाई आदत छ विलासिताको। म साह्रै सन्की छु। मलाई चुरोट पिउँदा पछि चिया चाहिन्छ। मेरो छेउमा तातो पानी र चियाको थर्मस हुनै पर्छ। मलाई चिया, चुरोट र रक्सीसँग मनाको ओठको नराम्रो लत छ। मना अलिकति बिग्रेको थिएँ, झनै बिगारेर छाड्यो। तिमीले किन भन्थ्यौ हजुर थाक्नु भएको छ, घर व्यवहार र अफिसको बोझ जम्मै हजुरको काँधमा छ। हजुर आफ्नो काम र छोरालाई ध्यान दिनुहोस्, घरधन्दा गर्न म छँदैछु। तिमीले भन्यौ, मैले माने। हामीले थुप्रै काम मिलेर गर्यौं, तर भात भान्सा र घरायसी काममा तिमी एक्लै खटिरह्यौ। तिमीसँग जिस्कँदै भान्सामा सघाउने सोच ममा कहिल्यै आएन। परिणाम, आज मलाई यी सबै काम गर्न भाइकी श्रीमतीको सहारा लिनु परेको छ। यसरी कसैमा निर्भर रहन मलाई पटक्कै मन परेको छैन। बुहारी नजिक पर्दा दकस माने झैँ हेर्छिन्। खाना दिँदा छोइएला जस्तो परैबाट दिन्छन्। उनलाई मसँग किन दकस लाग्छ? जेठाजो हुँ त्यसैले, या लोग्ने मान्छे हुँ त्यसैले। अहो, म लोग्ने मान्छे भएकै कारण उनले मसँग दकस मानेकी हुन् भने आजैबाट मैले उनमा निर्भर हुन छोड्नुपर्छ। एक दिन भने, भइगयो छाड, अबदेखि म आफ्नो काम आफै गर्छु। उनी खितित्त हाँसिन् र भनिन्, भयो पर्दैन दाई, हजुरको घरधन्दा पनि देखेकै हो। न चामलमा पानी अड्कल्न आउँछ, न लुगामा साबुनको गाँच निखार्नुहुन्छ। हजुरलाई आइमाई धन्दा केही आउन्न। लोग्ने मान्छेको जात यस्तै हो। मर्ममै पर्यो उनको कुरा। लोग्ने मान्छे र आइमाई धन्दाले थुप्रै दिनहरू चिमुटिरह्यो।
आजसम्म मना, छोरा, आमा र सिङ्गो समाजले असल लोग्ने बाउ, छोरा र पुरुषका रूपमा देख्दै आएका थिए। म त्यति असल रहेनछु जति उनीहरू देख्छन्। मनालाई भेटेपछि हो मलाई आफ्नो माया यति धेरै लागेको, नत्र त मलाई पिउनु, दुई चार पैसा कमाउनु र साथीभाइसँग उडन्ते भएर हिँड्नुमै रमाइलो लाग्थ्यो। जिन्दगीको अप्ठ्यारो मोडमा हामीले एक अर्कालाई भेट्यौं र भेटिरह्यौं। जीवनको रङ्गीन बेरङ्गी घडीमा हामीले एक अर्कालाई बानी झैँ ग्रहण गर्यौं। एक अर्काको बानीलाई एउटै रङ्गमा घोल्यौं र निर्माण गर्यौं भरोसा, साथ र सम्बन्धको अटुट रङ। आज यसरी एक्लो जीवन घिसार्नु परिरहेछ। मना बिनाको भविष्य सम्झेर एकदमै डर लाग्छ मलाई। उनी गए पनि आजसम्म आमा, भाइ बुहारी, भतिज भतिजी र छोराको माया छ। उनीहरू पुलपुल गर्छन्। जति बेलै मेरो वरिपरि घुम्छन्। तिनीहरू साथ नरहेको दिन मेरो के होला? छिमेकी पनि त मलाई देख्ने बित्तिकै मुस्कुराउँछन्। एक साँझ खल्तीमा एक बोतल रम, भटमास र बदाम बोकेर घर मुनतिरको रुखको फेदतिर हानिन्छु। शिरशिर बतास चलिरहेछ। जुनको उज्यालो नेपथ्यमा गाउँतिरबाट आएको मधुर आवाज प्रष्ट सुनिन्छ। त्यो आवाजसँगै मनाको खिरिलो हाँसो पनि मिसिएर आएको जस्तो लाग्छ। मना, तिम्रो हाँसो साँच्चै मोहक छ। आज तिमी र म भएर सिँगै बोतल रिताऔँ। मसँग तिमीले 2 महिना अघि भुटेर छोडेको भटमास र अलिकति बदाम पनि छ। हेर त मौसम कति सुन्दर छ। आज तिमी बिर्सिदेऊ घरधन्दा छोराको चिन्ता। आऊ छेउमा बस। मलाई आज तिमीसँगै बसेर पिउन मन छ। हामी आज फेरि एक फेर जीवनको अन्तिम घडीसम्म सँगै हुने कसम खाउँ। मलाई एकदम डर लागिरहेछ मना। तिमी बिना कसरी बुढेसकालको त्यो कहाली लाग्दो क्षण एक्लै काटौँला। अहिले त तिमी र ममा पहाड ढाल्ने जोस र बल छ। सधैँ हामी यस्तै कहाँ रहन्छौँ? म साह्रै स्वार्थी छु है, उस्तै डरपोक पनि। मलाई बुढेसकालमा एक्लै हुने डरले किन यसरी गाँजेको? के तिमीलाई पनि यस्तै डर लाग्छ? मना मुसुक्क हाँसिन्। 2 महिनापछि आज मना र मलाई यो एकान्त जुरेको छ। उनलाई पनि रमको स्वाद खुब मनपर्छ। अझ त्यो पनि मेरै मुखले पिलाएको। पिलाइदिए आफ्नै मुखबाट। उनले पानी नहालेको थोरै रम आँखा चिम्लेर खुटुक्क निलिन् र भटमास कुटुक्क टोकिन्। भटमास टोकेको आवाजले झसङ्ग भए। म त उनलाई कल्पिँदै रहेछु। कल्पनामा उनी मसँगै रम पिइरहेकी थिइन्। म मातेको थिएँ रम र उनको ओठको स्पर्शले। अहो, जुन उस्तै मादकताले मुस्कुराइरहेछ। चिसो स्याट चलिरहेकै छ। म भने कस्तरी तातिएको छु। एक्लोपन र छटपटीले उस्तै गाँजिरहेछ। एक बोतल रम झन्डै आधा पारिसकेछु। रम र स्याटले म कापिरहेको थिएँ। उभिँदा झन्डै लडिन। मलाई आफ्नो साह्रै माया लाग्यो। म के थिएँ के भएँ। मनाको साथ छुटेको केही महिना मात्र त बितेको छ। यो दुनियाँमा म एक्लै छैन। म किन भुलिरहेछु? बटहर छेउको टाँकी, टाँकी छेउको चिउरी पनि त एक्लै छन्। तैपनि तिनीहरू जिउन छाडेका छैनन्। यो प्रकृति सृष्टि कति सुन्दर छ। पात झरेर रित्तिएको सालको बोट पनि त वसन्त लागेपछि सेतै फुल्न र फल्न छाड्दैन। म सृष्टि र प्रकृतिभन्दा पर किन भागौँ? म निर्जीव भइसकेको छैन। म पनि फेरि फलाउन र फुल्न सक्छु। सयौं हिउँद बर्खा सहेर पनि म उभिनु पर्छ। पहिरो माथिको सतीसाल झैँ दृढ अठोटसहित बाँकी रम खल्तीमा हालेर लर्खराउँदै घर आएँ। भोलिपल्ट बिहान उठेर मुख धुन लाग्दा बुहारी लुगा मिच्दै थिइन्। बाटामा मेरा केही जोर लुगा अलग्गै भिजाइएको थियो। कान्छा चाहिँ श्रीमतीलाई हेर्दै मुसु मुसु हाँसेर लुगा पखालिरहेको थियो। शनिबारको दिन बिहानै उठेर 3 जोर लुगा र केही मोजा भिजाए। बुहारी उठ्न अघि चिया उमालेर पिए अनि भिजाएको लुगा माडमुड पारेर डोरीमा सुकाए। मैले आफ्नो काम आफै गरेँ सोचेर मुसुक्क मुस्कुराएँ। साँझ बुहारीले लुगा उठाउने बेला डोरीमा सुकाइएका लुगा उल्टाइ पुल्टाइ हेरिन् अनि मतिर पुलुक्क हेरेर मुसुक्क हाँसिन्। जवाफमा म मुस्कुराउन सकिनँ। उनले ती कपडा भोलि धुन छुट्याइएका लुगासँग राखिन्। म खिस्स परेँ। त्यो रातभरि निन्द्रा लागेन। भात तिहुन पकाउन, लुगा धुन, घर सफा गर्न नजान्ने म होस्। भोलिपल्ट बुहारीले भनिन्, गरी खानुहुन्न दाई हजुरले। एउटा लुगाको गाँज पनि निखार्न सक्नुहुन्न। कसरी हुर्काउनुहुन्छ बाबुलाई? दिदी भइदिएको भए हजुरलाई कति सजिलो हुन्थ्यो। उनको कुरा सुनेर लाजले मेरो शिर लत्रियो। छी, कति कमजोर म। मैले दृढ सङ्कल्प गरेँ, जेसुकै होस् आफ्नो काम आफै गर्छु। मैले मनाको निर्जीव देह छोएर प्रण गरेको छु, सके उठ्छु, नसके दौडन्छु। दौडिन पनि नसके हिँड्छु र हिँड्न पनि नसकेको दिन घिस्रन्छु। हो, हार मान्दिन। श्रीमती छैन, त्यसैले बुहारीले मेरा सबै काम गरिदिन्छन् भनेर सबै सामु ङिच्च हाँस्न म सक्दिनँ। मना साथमा हुँदा जसरी नै म ठाँटिएर हिँड्छु, मिठो खान्छु, राम्रो लगाउँछु अनि आत्मविश्वासका साथ भन्छु, म मनाको लोग्ने हुँ। अफिसमा मन परेका महिला सहकर्मीतिर मेरा नजर गइरहन्थे। बाटामा हिँड्दै गर्दा सोच्थे, कोही ठोकिए पनि हुने नि यात्रामा, जोसँग परिचय हुन्थ्यो। बिस्तारै फोन वाट्सएपमा कुराकानी अनि भेटघाट, भेटघाटपछि प्रेम। यदि यस्तो हुन्थ्यो भने। एक दिन भेटिन् सृष्टि। उनी अविवाहित थिइन्। हामी कहिलेकाहीँ फोनमा कुरा गर्थ्यौँ। उनलाई मेरो बारेमा सबै कुरा थाहा थियो। उनी जिस्काउँथिन्, हजुरको श्रीमती मरेको धेरै भयो त, कसरी बाँच्नु भएको छ कसैको साथ बिना? म प्रतिक्रियाविहीन बसिदिन्थे। उनी मलाई बारम्बार जिस्काउँथिन्। प्रत्यक्ष भेटमा भन्दा ज्यादा फोनमा जिस्किन्थिन्। उनी जिस्किँदा मलाई मना जिस्किए झैँ लाग्थ्यो। पर्फ्युमसँग मिसाएर आउने उनको शरीरको गन्धले साह्रै लट्ठ्याउँथ्यो। यदि सृष्टिसँग प्रेम हुन्थ्यो भने उनले हजुर र म बिहे गरौँ भनेकी भए? सोच्दा आङ सिरिङ्ग हुन्थ्यो। म झन बढी पियकट हुँदै गएको थिएँ। आफ्नाहरूले त एक्लै छैनस् भनेर जतिसुकै ढाँडस दिए पनि प्रेयसीको साथ बिना एक्लो भइँदो रहेछ। राति मनाको लुगा च्यापेर उनलाई महसुस गर्थे। कहिलेकाहीँ अनिदै रात छर्लङ्ग हुन्थ्यो। राता आँखा फुस्रो अनुहार लिएर अफिस पुग्थे। सबैले मलाई दयाको आँखाले हेर्थे। जति म बलियो हुने कोसिस गर्थे, भित्रदेखि झन बढी टुट्थे। यो संसारमा प्रेयसी र आफ्नाबाट टुटेको मान्छे म एक्लै थिएन। तर मान्छेले अरूको दुःख हेरेर आफ्नो चित्त सजिलै बुझाउन सकिन्न रहेछ। कसैको साथको बानी परेपछि मान्छे कमजोर हुँदो रहेछ। सृष्टिसँगको झन्डै 6 महिनाको सङ्गतपछि एक दिन भने, मनाको बरखी सकिने बित्तिकै म बिहे गर्छु होला। मेरो कुरा सुनेर उनी अचम्मित भइन्। ओठ लेब्राउँदै भनिन्, छि, लोग्ने मान्छेको जात जनाइहाल्नु पर्ने। घरकाहरू मृत्युको शोकबाट उत्रिसकेका छैनन्। हजुर भने बिहे गर्न खोज्दै हुनुहुन्छ? पढ्न त उनको कुरा मर्ममै पर्यो, तैपनि म मुस्कुराएँ। छि, लोग्नेको जात। जाँदा जाँदै उनले खुब जोड दिएर यो वाक्य बोलिन्। मैले पनि उनलाई आइमाई मान्छेको जात भनिदिएको भए उनलाई मन पर्ने थिएन। के महिलालाई चाहिँ बिहे गर्न, प्रेमी बनाउन या कसैको भावनात्मक साथको जरुरत पर्दैन? सोचे। उनले भनेको पनि ठिकै हो। म मरेर मना बाँचेकी भए यतिन्जेल खाना नपानी भएर लडिरहेकी हुन्थिन्। पुरै जिन्दगी मेरै नाममा कोही पुरुष बिना बाँच्ने थिइन्। तर मेरा आँखा श्रीमती खोज्न तल्लीन छन्। मना भन्थिन्, म त हजुरभन्दा अगाडि मर्ने हो। हजुर अगाडि मर्नुभयो भने म कसरी बाँच्न सक्छु? म भन्थे, मर्ने कुरामा पनि को अगाडि को पछाडि भन्ने हुन्छ र? म अगाडि मर्न पनि सक्छु। म त जसरी पनि हजुरभन्दा अगाडि मर्ने हो। उनी भन्थिन्, के थाहा तिमी भन्दा म नै अघि मर्छु कि? म मरेपछि एक्लै बाँच्न नसके बिहे गर्नु नि। उनी रिसाएर भन्थिन्, छि, हजुर पनि के के भन्नुहुन्छ? हजुर मर्नुभयो भने मैले किन बिहे गर्ने? मेरो छोरा छ। हजुर लोग्ने मान्छेको जात जस्तो हो र श्रीमती मरेपछि एक्लै बाँच्न नसक्ने? उनले त्यसो भन्दा निकै हर्षित थिए, यो सोचेर कि उनी मप्रति कति वफादार छिन्। तर अहिले बुझ्दैछु, म मरेर मना बाँचेकी भए उनलाई पनि भावनात्मक सहाराको जरुरत पर्थ्यो र मलाई यो पनि थाहा छ, मना जिद्दी थिइन्। उनले आफूलाई कसैको सहाराको जरुरत परेको कुरा कसैलाई भन्ने थिएनन्। यसमा मेरो के दोष त? मैले उनलाई बिहे नगर भनेर बाँधी राखेको हुने थिएन। समाज र आफ्नो सोचसँग लड्न नसक्नु त उनको कमजोरी हुन्थ्यो। उनले थाहा पाउनु पर्थ्यो। हामीसँग समाज र परिस्थितिले लगाएको काँडेतार पन्छाएर अगाडि बढ्ने हिम्मत हुनुपर्छ। नाति र बजै फर्किए पोखराबाट। केटो झनै दुब्लाएछ। आमा भने अलि चिल्लो हुनुभएछ। यसबीचमा मैले अलिअलि घरधन्दा सिकेको थिएँ। आमाले मैले खाना पकाएको, धन्दा गरेको र लुगा धोएको उस्तो रुचाउनु भएन। त आइमै धन्दा गर्न जान्दैनस्। आमा पनि आइमै धन्दा रे भने, जाने पनि नजाने पनि आफ्नो काम आफै गर्छु। आमा फिस्स हाँस्नुभयो। उतिखेरै अँध्यारो मुख पारेर भन्नुभयो, तँलाई मनाले साह्रै पुलपुलाएकी थिए। हेर त बाबु, त के भइस्? दुब्लाएर सिन्का भएको छस्। मनाको बरखी सकिएपछि बिहे गरिहाल। आमाले त्यसो भन्नुहुँदा म झनै रोएँ। आमा पुलुक्क हेरेर अर्कोतिर फर्कनुभयो अनि पछाडिबाट थपथपाउनु भयो, छि नरो, लोग्ने मान्छे रुनुहुन्न। म झनै घुक्क घुक्क पो रुन थालेँ। कति कमजोर हँ म। छिमेकी आफन्त मनाका आमा बाबाले मलाई यही कुरा त भन्दै आएका छन्। लोग्ने मान्छे रुनुहुन्न, मनको व्यथा बाहिर देखाउनुहुन्न। लोग्ने मान्छेमा हरेक दुःख सहन सक्ने क्षमता हुनुपर्छ। आफन्तहरू सान्त्वना दिन्छन्। मना मरेपछि तैँले साह्रै दुःख पाइस् जेठा, के गर्छस् त, भाग्यमै लेखेको। म फिस्स हाँसिदिन्छु। हाँस्नु पनि त कर्तव्य हो। मनाको बरखी सकियो। एक्लोपन र कसैको निकटताको अभावले म खिँदै गएको थिएँ। तर मलाई प्रष्ट थाहा थियो, छोराले आमाको स्थानमा कोही अर्को आमा सजिलै स्वीकार्नेवाला थिएन। ऊ सहयात्रीको आवश्यकता र चाहना बुझ्न सक्ने उमेरको भइसकेको पनि त छैन। एक दिन कान्छी बुहारीले जिस्काउँदै भनिन्, के हो दाई, पहिला मना दिदी साथमा हुँदा त घरधन्दामा हजुरको मन लाग्दैन थियो। अचेल त घरधन्दा भात भान्सा गर्नुहुन्छ, दुःख नगर्नु, नयाँ दिदी आएपछि यो सबै गरिहाल्नुहुन्छ नि।
म खिस्रिक्क परे। बुहारीले पनि मुखेन्जी व्यङ्ग्य गरिन्। व्यवहार, घरधन्दा, जागिरी जीवन र एक्लोपनले मलाई अर्कै बनाउँदै लगेको थियो। घरधन्दाका लागि अर्को कामदार राख्ने हैसियत थिएन मेरो। भाइ बुहारी र भतिज भतिजीको भर पर्न छाडिसकेको थिएँ। बिचरा भनेर बाँच्न मलाई कहिले आएन। मनाले पनि जहिल्यै टाउको उठाएर बाँच्न सिकाइन्। हो माने उनी मेरी अर्धाङ्गिनी भन्दा ज्यादा सुसारे सरह थिइन्, मेरो सेवा गर्थिन्। यो घर निर्माणमा उनको प्रशस्त हात थियो, तर मैले पनि त आफ्नो तर्फबाट उत्तिकै लगानी र मेहनत गरेको थिएँ। उनले जागिर गरिनन्, पुरुष सरह बाहिरफिर निस्केर घुम्ने काम गरिनन्, तर घर सजाउन, मलाई बनाउन, छोराको भविष्य निर्माण गर्न, आफन्तहरूमाझ मेरो शिर ठाडिनुमा मनाकै हात थियो। मेरो गल्ती, मैले उनलाई सपना देख्न सिकाइन। तिमी घरधन्दामा सीमित नरहनु, रहरका केही काम गर्नु, कहिलेकाहीँ साथीहरूसँग घुमफिर गर्नु भनिन। 12 पास गरेपछि छोरो पनि काठमाडौँ छिरो। ऊ त पखेटा उम्रिसकेको पन्छी, उठ्न किन नदिउँ? तर ऊ भुर्र उडेपछि घरमा छनै शून्यता छायो। कसैको भावनात्मक साथ र भौतिक उपस्थितिको महत्व झन टटकारो हुन थाल्यो। सृष्टिसँगको मित्रता धिकिर धिकिर बाँचेकै थियो। उनले छि लोग्ने मान्छेको जात भनेर घृणाले निधार खुम्चाएकै दिनदेखि मलाई ऊ मन पर्न छाडेको थियो। उनलाई याद पनि थिएन उनको कुरा ममा कसरी बिजेको छ भनेर। हाम्रो मित्रताको औपचारिकता सन्चो बिसन्चो सोधिनमा सीमित थियो। एक दिन सृष्टिले मसँग बिहेको प्रस्ताव राखिन्। उनको त्यो प्रस्तावले एकछिन त मलाई पनि खुसी नै दियो। उनी रुला रुला जस्तै गरी मेरो सामु उभिएकी थिइन्। एकछिनपछि फिस्सा हाँसेर भनिन्, मलाई बिहे गर्न मन छैन, तर के गर्नु, बुढेसकालमा हात खुट्टा नचलेको दिन हात समाएर चर्पी लगिदिने मान्छे चाहिएन। बुढाबुढी भएर पिँढी कुरेर बसेको दिन हामी एकअर्काको साथ भइहाल्छौँ। तर मेरो एउटा शर्त छ। शर्त शब्द सुनेपछि मन अमिलो भयो। उनले भनिन्, म बिहे त गर्छु, तर बिहेपछि मलाई सामाजिक काममा रोक्न पाउनुहुन्न। हजुरलाई पनि श्रीमतीको खाँचो, मलाई पनि आँटिलो श्रीमानको खाँचो। मलाई छोराछोरी जन्माउने रहर पनि छैन। हजुरको छोरालाई आफ्नो मान्न सक्छु। म हजुर बाहेक दायाँ बायाँ सोच्दैन। शर्त मन्जुर छ भने भन्नुहोस्। उनको कुरा सुनेपछि मेरो मन बेसरी टुट्यो। म रुन मात्र सकेन। मनाले पनि कुनै दिन हजुर मर्नुभयो भने मैले किन बिहे गर्ने, मेरो छोरा छ, यत्रो सम्पत्ति छ भनेकी थिइन्। के हरेक स्वास्नी मान्छेलाई लोग्नेको भावनात्मक साथभन्दा ज्यादा सन्तान, पैसा र बाँच्नका लागि अलिकति स्वाभिमान भए पुग्छ? के जिन्दगी र सम्बन्ध भनेको यति नै हो? मलाई झनक्क रिस उठ्यो। चर्को आवाजमा भने, तिमीले ममाथि दया गरेकी हौ, तिम्रो शर्तसहितको प्रस्ताव म किन स्वीकारौँ? सृष्टिले केही बोलिनन्। अपमान बोधले उनको अनुहार रातो भयो। तिमीलाई लोग्नेको भावनात्मक साथ र सहाराको जरुरत छैन सृष्टि। तिमीलाई मात्र बुढेसकालका लागि टेको चाहिएको छ। माफ गर, म टेको बन्न सक्दिनँ। अनि हजुर पनि त कुन चाहिँ प्रियसी खोज्दै हुनुहुन्छ र? त्यही लुगा धोइदिने, खाना पकाइदिने र बुढेसकालका लागि सहारा त खोजिरहनु भएको छ। सृष्टिको कुरा गहिरो गरी बिज्यो। म कसैमा निर्भर छैन, आफ्नो काम आफै गर्छु भनेर गर्व गर्थे। बिस्तारै म आत्मनिर्भरको बाटोमा डोरिँदै थिएँ। यो कुरा सृष्टिलाई पनि थाहा थियो। आज उनको कुराले म रुन मात्र सकिनँ। उनीसँग बहसमा उत्रन मन लागेन। घर आएर थपक्क ओछ्यानमा पल्टिएँ। आमा आउनुभयो कोठामा। उहाँले आवाज ननिकाली म रोएको थाहा पाउनुभएछ। काँधमा थुमथुमाउँदै भन्नुभयो, नरो बाबु, लोग्ने मान्छे रुनु हुँदैन। उसले हजार पिर मनमा बोकेर मुस्कुराउनुपर्छ। परिवारका हरेक सदस्यको रहर र आवश्यकता पूरा गर्न हड्डी घोट्नुपर्छ। यसरी कमजोर भएर कसरी ठड्याउँछस् यो घरको मियो? घरको मियो ढल्न नदिन पनि त बलियो बन्नुपर्छ बाबु। आमाको कुराले झनै भावुक भए। आमालाई के थाहा, हिजो मनाको हौसला र साथको दह्रो खम्बा थियो र पो म बलियो थिएँ। त्यो खम्बा ढलिसकेको छ। अब घरको मियो ठडाइराख्न म दह्रो भएर उभिन पर्नेछ। प्रिय मना, तिमी यसरी नआउनु पर्थ्यो या आएर नजानु पर्थ्यो सुटुक्क। तर म जन्म र मृत्युको यो नियम बदल्न सक्दिनँ। आदत छैन एक्लोपनको। जिन्दगीमा सबैले खोज्ने सहजता र सन्तुष्टि नै हो। मैले पनि यही बाटो रोज्न जाँदै थिएँ, तर भयो, अब चाहिएन शर्तसहितको साथ। बाँकी सब ऐजन ऐजन हुन्। यो रहेको थियो कथा ऐजन ऐजन, कथाकार स्वप्निल नीरव। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको लागि कथा सकिएको छ। कथा सम्बन्धी प्रतिक्रिया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।